गान गर्दै हिँड्नुभयो। अर्को वदन्ती त्रिषु लोकेषु, एक लोकमा होइन, यसको तीन तीन लोकमा वन्दना हुन्छ। ल हेर्नुहोस्, तीन लोकमा वन्दना हुन्छ।
नाच नाच।
हरि हरि
नाच्नु ड्याडी, नाच्नु।
माने भक्ति गरौँ माने ज्ञान, माने
भक्ति गरौँ माने ज्ञान,
माने वैराग्यता तरन तारण हरि हरि माने वैराग्यता तरन तारण माने भक्ति गरौँ माने ज्ञान, माने भक्ति गरौँ माने ज्ञान, माने वैराग्यता तरन तारण माने वैराग्यता तरन तारण माने वैराग्यता तरन तारण माने भक्ति गरौँ माने ज्ञान, माने भक्ति गरौँ माने ज्ञान, माने वैराग्यता तरन तारण माने वैराग्यता तरन तारण हरि हरि माने वैराग्यता तरन तारण हरि हरि। माने भक्ति गरौँगा माने ज्ञान माने वैराग्य तरन तारण। भक्त भागवतको अर्थ यस्तै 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 सन्त साधुहरूले बताउँदै बताउँदै जानुभएको छ। राधे राधे। यो भागवतको महिमा हो। बुझ्नुभयो नि श्रीमद् भागवत भने के रहेछ भन्ने कुरा। जीवनमा एकपल्ट केही नसके पनि भागवत चाहिँ लाउनु पर्छ। सज्जन। ए, यता आउनु। राधे राधे। केही फरक पर्दैन सज्जन, अरू नगर्नुहोस् जीवनमा, बरु खानपान छोडिदिनुहोस्, तर जीवन भागवत चाहिँ लाउनुहोस्। एकपल्ट तपाईँले कमाएको सम्पत्तिलाई सञ्चित गरेर केही केही धेरै पनि परेन, दशांश छुट्याएर भनेको म 10%, सयको 10 रुपियाँ छुट्याएर यसरी भागवतको अनुष्ठान गर्नु, जसरी आज गर्दै हुनुहुन्छ।
राधे राधे, राधे राधे।
जीवनमा एकपल्ट भएको। अनि मरिसकेपछि गर्ने कहीँ कहीँ केही सुन्नुपर्छ क्या हामीले। बा आमा बुढो हुनुहुन्छ, अब गुरु एकै खर्चमा बा आमा दुइटै गइसकेपछि लान्छु भन्नुहुन्छ। त्यो भनेको तात्पर्य के हो? बा आमा कहिले मर्छन् भनेर धुप्पो हालेको रहेछ, राधे राधे हो कि होइन? धुप्पो हाले रहेछ, बा आमा कहिले मर्छन् र भागवत लाउनु, त्यस्तो होइन। यो आयु वर्ग उमेर सारा चिजहरू हुँदै